नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईलाई पनि नेपाली र्याप सङ गाउन मन पर्छ? यदि तपाईले पनि अहिलेको समयमा विभिन्न र्याप सङहरू सुन्न र गाउन मन पराउनु हुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु कसरी तपाईले गीतको ट्र्याकमा आफ्नो भोइसलाई रेकर्ड गरेर र्याप सङ बनाउन सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईले आफ्नो भोइसलाई रेकर्ड गरेर आफूलाई मनपर्ने कुनै पनि गीत जस्तै लोकगीत अथवा आधुनिक गीत गाउनुभयो भने त्यो अवस्थामा तपाईले गाउनु भएको त्यो लोकगीत अथवा आधुनिक गीत चाहिँ एटोमेटिक नेपाली र्याप सङमा कन्भर्ट हुनेछ। र साथीहरू, तपाईहरू मध्ये धेरै जसो व्यक्तिहरूलाई नेपाली र्याप सङको बारेमा त अवश्य नै थाहा नै छ होला। अहिलेको विगत 2-4 वर्षदेखि नेपालमा नेपाली र्याप सङ एकदमै पपुलर भइरहेको छ र सँगसँगै धेरै जसो व्यक्तिहरूले अहिलेको यो वर्तमान समयमा विभिन्न र्याप सङहरू सुन्न मन पराउने गर्छन्। तर यो र्याप सङ गाउन चाहिँ एकदमै गाह्रो हुने गर्छ, जस कारणले गर्दा धेरै जसो गायनमा रुचि राख्ने व्यक्तिहरूले यो र्याप सङ गाउँदैनन्। ती व्यक्तिहरूले चाहिँ आफूलाई सजिलो हुने खालको नेपाली आधुनिक गीत अथवा नेपाली लोकगीत गाउन धेरै मन पराउने गर्छन्। तर अब चाहिँ तपाईले आफ्नो भोइसलाई रेकर्ड गरेर आफ्नो भोइसद्वारा कुनै पनि गीत जस्तै नेपाली लोकगीत अथवा नेपाली आधुनिक गीत गाउनुभयो भने त्यो अवस्थामा तपाईले गाउनु भएको त्यो नेपाली लोकगीत अथवा त्यो नेपाली आधुनिक गीत चाहिँ एटोमेटिक नेपाली र्याप सङमा कन्भर्ट हुनेछ, त्यो पनि मात्र 1 मिनेटमा। र साथीहरू, यसरी चाहिँ तपाईले आफ्नो भोइसलाई रेकर्ड गरेर आफूलाई मनपर्ने खालको नेपाली र्याप सङ बनाउन सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो भोइसलाई रेकर्ड गरेर एउटा नेपाली र्याप सङ बनाउन चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरू सबैजनाले लेख्नुपर्ने हुन्छ NICE nice VIDEO video र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो भोइसलाई रेकर्ड गरेर आफूलाई मनपर्ने नेपाली लोकगीत अथवा नेपाली आधुनिक गीतलाई गाएर त्यो गीतलाई चाहिँ नेपाली र्याप सङ बनाउनको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस् र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ अटो र्याप। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर थुप्रै प्रकारको र्याप सङको ट्र्याक यहाँनिर देख्न सक्नुहुन्छ र अब चाहिँ तपाईले यहाँनिर आफूलाई मनपर्ने अथवा आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा र्याप सङको ट्र्याकलाई यहाँनिर सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो फर्स्ट नम्बरको र्याप सङको ट्र्याकमा एकचोटि टच गरेर सेलेक्ट गर्छु र त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ सेलेक्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ टक भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा रातो बटन रहेको छ, यो रातो बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर आफूलाई मनपर्ने कुनै पनि गीत गाउन स्टार्ट गर्नुहोला। जस्तै तपाईलाई नेपाली आधुनिक गीत अथवा लोकगीत गाउन मनपर्छ भने त्यो अवस्थामा चाहिँ तपाईले आफूलाई मनपर्ने त्यो नेपाली लोकगीतलाई अथवा त्यो नेपाली आधुनिक गीतलाई यहाँनिर गाउन स्टार्ट गर्नुहोला। र साथीहरू, यदि तपाईले भर्खरै गाइराख्नु भएको त्यो गीतलाई यहाँनिर स्टप गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो बटन रहेको छ, यो रातो बटनमा एकचोटि टच गर्नुहोस्।
र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर सुन्न सक्नुहुन्छ, तपाईले भर्खरै यहाँनिर जुन गीत गाउनु भएको थियो त्यो गीत चाहिँ यहाँनिर र्याप सङमा अटोमेटिक कन्भर्ट भइसकेको छ। र त्यस्तै गरेर अब चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सोलो भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ डन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरु, त्यसपछि चाहिँ अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले भर्खरै गाउनु भएको त्यो गीत चाहिँ यहाँनिर आएर सेभ भइसकेको छ। र यहाँनिरबाट पनि तपाईले भर्खरै गाउनु भएको त्यो लोकगीत अथवा आधुनिक गीतलाई चाहिँ यहाँनिर र्याप सङमा सुन्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।